मलाई त झ्याउ लागिसक्यो, कति भइसक्यो लेख्न पऱ्यो, पहाडको
हो नि। अरू एक्सर्साइज।
मेरो बञ्चरो ठुकुलेर हैरान गरे।
बन्चरो चाहिँ अघि एक ठाउँमा हान्दा एक ठाउँ लागिरहेको थियो कि मलाई ध्यानै भएन त्यो बन्चरो
यो अलिकति बिँड टेढो छ।
त्यो सार्नु पर्ला नि, त्यो सार्नु पर्ला नि,
हजुर।
फुस्किसकेछ।
खुस्किसकेछ।
होइन, बन्चरो फुस्किसकेछ।
ए।
ठोक्नु ठोक्नु यो त
मेरो एउटा काम गर्नु भएन है।
बरु अलिकति फुटालेर सापो हाल्ने हो क्या माथि।
हस्।
मासु जुठो जुलासहरू छै छैन।
माथि त देखिनँ।
अब दुइटै बसालिदिएको,
आजदेखि यतै।
तिनटै भाँडा भयो, कालै कालो ल।
आमाको भान्सा पनि खिच्नु पऱ्यो मैले त।
हो ल खिच्नु। आजै बनाएको, आजै फोटो खिचिदिनु पऱ्यो।
कालो भाँडा नि आउला अब।
कालो भाँडा, कालो सेतो भाँडा सब आउनु।
हिजो
हिजो त्यो विजयको बुढी आएको थियो, अनि एउटा गेडा अम्बा नि मुखमा परेन, कसैले दिँदैन भनेको, उनले भनी लिएर सबै गरेर लिएर आएको।
तपाईँ नि
मै गएको त।
यही बाटो।
कस्तो गाह्रो ओर्लिने बेला बामेश्वर ओर्दा म मेरो पनि फोटो खिच्नु लाग्छ।
ए म त अम्बा खान लागेको छु झन्।
अब यहाँ राख्ने ठाउँ छैन, कहाँ राख्नु? भान्से बुढीको फोटो खिच्नु। के हो डढ्या हो क्या? मिठो बनाउँछु भने झन् डढेछ ल।
भन्न मैले भनिदिइहालेँ नि, झन् धेरै डढ्ने रहेछ।
झनै डढ्ने रहेछ हो। पाकेको छैन, भयो भने त अब।
हजुर।